प्रधानमन्त्रीले बाचा गरे अनुसार सरकारी पानी जहाजको टुङ्गो नभए पनि नेपालीले नारायणी नदीमा क्रुज सिप मानिस बोक्ने पानी जहाज चलाउन देखेको सपना भने चाँडै पुर्याउने भएको छ। 15 करोड लगानी गरेर चितवनको नारायणी तटमा निर्माणाधीन क्रुज सिपको काम सकिने क्रममा छ। लामो समय लाग्ने पोर्ट बनिसकेको छ। अब क्रुज सिपमा मेसिन फिट गर्ने, सिट हाल्ने र छानो हाल्ने काम बाँकी रहेको छ। दशैं वा ढिलोमा तिहारसम्म नारायणीमा क्रुज सिप चलाइसक्ने राइनो इन्टरटेनमेन्ट कम्पनीका प्रबन्ध निर्देशक रामचन्द्र कण्डेलले बताउनुभयो। पर्यटन विभागमा दर्ता भएपछि सिङ्गापुर र भारतबाट प्राविधिक ल्याएर कम्पनीले दासढुङ्गादेखि गोलाघाटसम्म पुस महिनामा नारायणीको गहिराई र पानीको वेगको अध्ययन गरेको थियो। अध्ययनबाट नारायणीको गहिराई 1.5 मिटरदेखि 15 मिटरसम्म भेटिएको, नारायणीको गहिराई र वेगमा हाम्रो डिजाइनको क्रुज सिप चलाउन सकिने अवस्था देखिएपछि काम थालेको कण्डेलले बताउनुभयो। पुस महिनामा नारायणीमा पानीको वेग सबैभन्दा कम हुन्छ, त्यो बेला पनि त्यहाँ पानी जहाज चलाउन सम्भव देखिएको उहाँले बताउनुभयो। कण्डेलका अनुसार नारायणीमा 2 मिटरभन्दा कम गहिराईमा पनि यस्तो क्रुज सिप चलाउन सकिन्छ। क्रुज सिप निर्माणको जिम्मा भारतको केरलाको कम्पनीलाई दिएको छ। प्रविधि भने नर्वेजियन प्रयोग गरिएको छ। क्रुज सिपका लागि मात्र 15 करोड लगानी गरेको सो कम्पनीले परियोजनाको कुल लागत भने 25 करोड हुने जनाएको छ। युवाको लगानी रहेको सो परियोजनाको सेयर बाँडफाँड हुन बाँकी रहेकाले सबै लगानीकर्ताको नाम खुलाइएको छैन। क्रुज सिप 100 फिट लम्बाइ, 22 फिट चौडाइ र 25 फिट उचाइको रहेको छ। यसको तौल 60 टनको हुनेछ भने यसले 300 देखि 400 टन बोक्न सक्नेछ। क्रुज सिप 40 किलोमिटर प्रति घण्टाले 20 नट पानीको दिशा र पानीको विपरीत दिशामा चल्न सक्छ। पहिलो तलामा इन्जिन रहन्छ, दोस्रो तलामा एसी सहितको हल हुनेछ, जसमा चालक दलका 3 सदस्य सहित करिब 90 जना यात्रु अट्नेछन्। यस्तै तेस्रो तलामा 110 जना यात्रु बस्न मिल्ने हल हुन्छ। माथिल्लो तलामा एउटा सानो खुल्ला ठाउँ हुनेछ, जसमा 10 देखि 15 जनाले वरपरको दृश्य हेर्न सक्नेछन्। यहाँ भ्यू पोइन्ट र मिनी बार समेत हुनेछ।